म तपाईहरूलाई लिएर जाँदैछु सन् 1979मा युनेस्को विश्व सम्पदामा सूचीकृत मल्ल र शाह वंशका राजाहरूको शाही दरबार, जसलाई वसन्तपूर राज दरवार भनेर चिन्ने गरिन्छ। यो चोकबाट अब म अगाडि लाँदैछु, त्यहाँ देखिरहेको यो दरबार, जसलाई दरबार स्क्वायरको रूपमा पनि चिन्ने गरिन्छ। 18औं शताब्दीमा उपत्यका विजयको प्रतीकको रूपमा राजा पृथ्वीनारायण शाहले बनाएको यो प्राचीन दरबार तपाईहरूलाई म घुमाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब आउनुहोस्, म यसको इतिहास बताउन गइरहेको छु। पहिलेका राजाहरू अत्यन्तै महान थिए, जसले त्यहाँका जनताको भावनालाई, त्यहाँको कला संस्कृति सबै थोकलाई मध्यनजर गर्दै राजा पृथ्वीनारायण शाहले जब उपत्यका विजय गर्नुभयो, वसन्तपुर, भक्तपुर, पाटन र कीर्तिपुरमा चारवटा दरबारहरूको निर्माण गराउनुभयो। वसन्तपुर यो जुन चाहिँ दरबार छ, वसन्त ऋतुको दिन प्रवेश गर्नुभएको हुनाले, वसन्त ऋतुमा प्रवेश भएको हुनाले यसलाई वसन्तपूर राज दरवार भनियो। यसमा नेवा शिल्पकलाको एक अनुपम उदाहरण रहेको छ। नेवा कला संस्कृति, त्यहाँको हस्तकला शिल्पकलाले भरिएको अत्यन्तै राम्रो यो दरबार म देखाइरहेको छु। यसको खास कुरा अर्को पनि रहेको छ। के हो भने जति पनि राजाले जितेका राज्यहरू थिए वा जति पनि युद्धग्रसित राज्यहरू थिए, त्यहाँका शिल्पकारहरूलाई, त्यहाँका जुन चाहिँ कालीगढहरूलाई बोलाएर विभिन्न जात जातिका विभिन्न कला संस्कृतिलाई जान्नेहरूलाई बोलाएर यहाँ एकैचोटि उहाँहरूको कलाको प्रदर्शनी गराइएको छ। त्यसैले पनि यो दरबार आफैमा एक महत्त्वपूर्ण उदाहरणीय बनेर रहेको छ। यहाँ देश विदेश, परदेश स्वदेश, संसारका सबैतिरका पर्यटकहरूलाई एउटा आश्चर्य लाग्दो र मन लोभाउने खालको यो दिव्य परिदृश्य मैले आफ्नो क्यामेरामा कैद गरेर नेपालको इतिहास र यहाँको प्राचीनता, यहाँको चाहिँ कला र यहाँको संस्कृतिलाई झल्काउने खालका यी सामग्रीहरू बेच्न राखिएको छ। यहाँ आउने पर्यटकहरूले नेपालको चिनोको रूपमा यहाँबाट यस्ता सामानहरू खरिद गरेर लान पाउनुहुन्छ। हेर्नुहोस्, हाम्रो प्राचीनता अगालिएका यी सामानहरू। अब तपाईँ देख्दै हुनुहुन्छ ठुल्ठुला यी मन्दिरहरू र मन्दिरै मन्दिरले भरिएको काष्ठमण्डप उपत्यका। आज यो दरबार पनि पुरै मन्दिरै मन्दिर जस्तो देखिन्छ। आज राजा महेन्द्र मल्लले 16औं शताब्दीमा माता तलेजु भवानीको मन्दिर पनि यसै स्थानमा रहेको। त्यति मात्र नभएर यहाँ शिव मन्दिर, देवीका मन्दिर, अन्य धेरै मन्दिरहरूले अत्यन्तै सुशोभित रहेको, अत्यन्तै राम्रो हाम्रो कला संस्कृति पहिचानले भरिपूर्ण भएको वसन्तपूर दरबार, वसन्तपूर दरबार स्क्वायर। हेर्नुहोस् यो घन्टी, पहिले पहिले केही सूचनाहरू अथवा भन्नु पर्यो भने घन्टी बजाइयो भने केही त्यहाँ ठुलो कुरा हुन आँट्यो वा पाउन आँट्यो, केही सङ्केतको रूपमा यिनीहरूलाई बजाउने गरिन्थ्यो। हेर्नुहोस्, मन्दिरै मन्दिर र विशाल दरबार म दर्शन गराइरहेको छु। अब एउटा भगवान शिवको अद्भुत विग्रह जो भैरवनाथ भगवानको पनि म दर्शन गराउनेछु। विभिन्न कालखण्डमा राजाहरूले आफ्ना ज्योतिषहरूको परामर्शमा बनाइएका यी विभिन्न देवी देवताहरूको मठ मन्दिरहरू कुनै युद्ध जितेको प्रतीकको रूपमा भने कुनै कुल परम्पराको प्रतीकमा बनाइएका यी विभिन्न मन्दिरहरूको वास्तुकला अत्यन्तै महत्त्वपूर्ण छ। मैले भैरवनाथको कुरा गरिरहेको थिएँ र यी भैरवनाथ विशाल शिलाबाट निर्माण हुनुभएको, कसैलाई कसम खुवाउनको लागि, सत्य बोलाउनको लागि, कसम खुवाउनको लागि यिनै भैरवनाथको अगाडि राखेर कसम खुवाइन्थ्यो भन्ने यहाँको इतिहासकारहरू बताउँछन्। अत्यन्तै राम्रो, सुरम्य, भव्य र सभ्य काठमाडौँ उपत्यकामा रहेको वसन्तपूर राजदरबार गुरु गोरक्षनाथको यस भवन छ र अगाडि मन्दिरै मन्दिर, अत्यन्तै सुरम्य, दिव्य र भव्य, भव्यताको अत्यन्तै राम्रो नमुना यहाँको मठ मन्दिर कलाकृतिले समेटिएको यो पावन स्थानलाई कोटी कोटी नमन।
महेन्द्रेश्वर महादेव मन्दिर।